इरान र इजरायलले लडिरहेको यो अस्तित्वको लडाईँ संसारभरिका शक्ति राष्ट्रहरूको लागि नाफा र नोक्सानको विषय बनेको छ। अस्तित्वको लडाईँ के हो भन्ने विषयमा त मैले पहिले नै जानकारी गराइसकेको छु, तर यदि कोही नयाँ हुनुहुन्छ भने उहाँहरूको लागि छोटकरीमा भनिदिन्छु है त। यदि इरान सक्षम भयो भने इजरायलको अस्तित्व मेटाइदिने भनेर बार बार इरानको राज्य स्तरबाट नै घोषणा भएको छ। त्यसको अर्थ यदि इरानसँग परमाणु हतियार भयो भने इरानले पहिलो कदममा नै त्यो हतियार इजरायलमाथि चलाउने र चलाउँछ भनेर चाहिँ इरानको राष्ट्र स्तरबाट नै बार बार घोषणा भएको छ। त्यसै कारण इरानको यो सत्तासँगको लडाईँ इजरायलको लागि अस्तित्वको लडाईँ नै हो। हुन त संसारमा 57वटा मुस्लिम राष्ट्रहरू छन्, तर सिया मुस्लिमले धार्मिक रूपमा शासन गर्दै गरेको चाहिँ इरान मात्र एउटा राष्ट्र हो। त्यही भएर सिया मुसलमानहरूको लागि पनि यो इरानको शासन अस्तित्वको लडाईँ नै हो। अब कुरा गरौँ युद्धको बारेमा। हुन त संसारमा योभन्दा पहिले धेरै युद्धहरू भए, दुई पटक त विश्वयुद्ध नै भयो। हरेक युद्धमा दुई पक्ष भएर पुरै संसारले युद्ध गर्यो र जति पनि राष्ट्रहरू सामेल थिए ती सबै मित्र राष्ट्रलाई सहयोग गर्ने हेतुले सामेल भएका थिए। तर अहिलेको अवस्था हेर्नुहुन्छ भने यहाँ मित्रताको भाव कुनै एङ्गलबाट पनि देखिँदैन। यो युद्ध पूर्ण रूपमा व्यावसायिक पनि छ। यहाँ कसलाई के गर्दा फाइदा हुन्छ, के भन्दा फाइदा हुन्छ, कसको पक्षमा उभिँदा फाइदा हुन्छ, कसको पक्षमा बोल्दा फाइदा हुन्छ, केवल फाइदा मात्र हेरेर कुनै पनि राष्ट्र एउटा कुनै पक्षमा उभिएको छ। तपाईँलाई लाग्ला अमेरिका र इजरायल त मित्र राष्ट्र हुन्, त्यही भएर सँगै छन्। कदापि होइन, हुँदै होइन। उनीहरू बीच पनि स्वार्थ छ, किनकि उनीहरू एक अर्का बिना अपूर्ण छन्। साँच्चै भन्ने हो भने उनीहरू शक्ति रथका दुई पाङ्रा हुन्। इजरायल बिना अमेरिकाको अस्तित्व छैन, न त अमेरिका बिना इजरायलको नै अस्तित्व छ। त्यही भएर मात्र यिनीहरू सँगै छन्। यदि त्यस्तो होइन थियो भने, यदि अमेरिका आफैमा सक्षम थियो भने इजरायलको भरमा हिँड्ने पनि थिएन, इजरायलले बोलाउँदा तुरुन्त आउने पनि थिएन। किन भन्नुहुन्छ भने अहिलेको यो युद्धमा पनि इजरायल र अमेरिकाको टार्गेट अलिकति फरक नै छ। अहिले हेर्दा यो युद्धलाई लिएर शक्ति राष्ट्रहरू दुई खेमामा देखिन्छन्। अमेरिका, इजरायल अनि खाडी मुलुकहरू एकतिर छन् भने इरान, चाइना, रसिया साथसाथै पाकिस्तान पनि इरानकै खेमामा छ जस्तो देखिन्छ। तर यी सबै आफ्नो आफ्नो स्वार्थ बोकेर आएका छन्। न कोही इरानको अस्तित्व जोगाउन आएका छन्, न कोही इजरायलको नै अस्तित्व जोगाउन आएका छन्। वास्तवमै भन्ने हो भने यो युद्धमा जति पनि राष्ट्रहरू होमिएका छन् ती सबै फाइदा लुट्नै आएका छन्। किनभने अब सुन्नुहोस्, चाइनाले के गरिरहेको छ? इरानी तेल लिइरहेको छ र बदलामा हतियार बेचिरहेको छ। मैले पहिले पनि तपाईँहरूलाई भनेको थिएँ, पाकिस्तान हुँदै इरानको तेल चाइना जान्छ अनि चाइनाको हतियार इरान आउँछ। अर्को एउटा कुरामा तपाईँहरू के विश्वस्त हुनुहोस् भने जुन दिन इरानको तेल बन्द हुन्छ, जुन दिन इरानबाट तेल आउन बन्द हुन्छ, त्यो दिन चाइनिज हतियार आउन बन्द हुन्छ। किनभने चाइनाले बाँकी सामान या त्यो यदि त्यो सरकारको अस्तित्व धरापमा देख्यो भने चाइनाले त्यहाँनिर बाँकी सामान पठाउँदै पठाउँदैन, बाँकी हतियार पठाउँदै पठाउँदैन, त्यो लेखेर राख्नुहोस्। किनभने त्यहाँ मित्रता भन्ने कुरा छैन, सिर्फ व्यापार मात्र छ। किन भन्नुहुन्छ भने यसको अर्को एउटा उदाहरण दिन्छु क्या तपाईँलाई म। हेर्नु है, अहिले पुतिन र डोनाल्ड ट्रम्प बिचमा एउटा वार्ता भइरहेको छ, बार बार वार्ता भइरहेको छ। पुटिनलाई डोनाल्ड ट्रम्पले बार बार आग्रह गरिरहेका छन् इरानलाई हेल्प गर्न बन्द गर्नुहोस् भनेर। अनि पुटिन के भन्छन् तपाईँलाई थाहा छ? तपाईँ पहिले युक्रेनलाई सहयोग गर्न छोड्नुहोस् अनि मात्र म इरानलाई सहयोग गर्न छोड्छु। यसको मतलब यही लडाईँको बिचमा फाइदा भनौँ या उपहार पुतिनलाई युक्रेन चाहिएको छ। र यो कुरा हामी सबैलाई थाहा छ, यदि युक्रेनलाई अमेरिकाले साथ दिँदैन थियो भने अहिलेसम्म रसियालाई अल्झाएर राखिराख्न सक्दैन थियो युक्रेनले। हो, त्यही भएर यहाँ दोस्त कोही पनि छैनन् क्या, यहाँ सबैलाई फाइदा चाहिएको छ। र अर्को कुरा के छ भन्नुहुन्छ भने अब यो युद्ध जित्नका लागि इजरायलले इरानको तेल उत्पादन पूर्ण रूपमा बन्द गर्नै पर्छ। जबसम्म इरानले तेल उत्पादन गरिरहन्छ तबसम्म चाइनाले इरानलाई हतियार पठाइरहन्छ र यसका लागि इजरायल कुनै पनि हदसम्म जान तयार छ क्या। इजरायल कुनै पनि तरिकाले यो युद्ध जित्न चाहन्छ, रिजिम चेन्ज गर्न चाहन्छ, उसको लागि पनि एउटा अस्तित्वको लडाइँ छ। तर डोनाल्ड ट्रम्प के चाहन्छन्? डोनाल्ड ट्रम्प एउटा बिजनेसम्यान हुन्। डोनाल्ड ट्रम्प चाहन्छन् तेल उत्पादन बन्द नगरिकन युद्ध जित्न। अर्थात् डोनाल्ड ट्रम्प इरानको कुनै पनि तेल उत्पादन केन्द्र या रिफाइनरीमा एट्याक गर्न चाहँदैनन्, किनकि उनको नजर तेलमाथि छ। भोलि युद्धको समाप्तिपछि उनलाई त्यहाँको तेल चाहिएको छ, तर वास्तवमा त्यो सम्भव पनि छैन। र तपाईँलाई म अर्को एउटा युकेको पनि काण्ड सुनाउँछु। युकेलाई पनि अमेरिकाले या डोनाल्ड ट्रम्पले बार बार साथ आउन भनेर आग्रह गरे र धेरैचोटि युकेले अस्वीकार पनि गर्यो त्यो प्रस्ताव। तर आफ्ना शर्तहरू मनाएर या मलाई के फाइदा हुन्छ, आफूलाई फाइदा हुने शर्तहरू राखेर युके पनि यो युद्धमा होमिसकेको छ। मतलब यो युद्ध पहिलेको जस्तो अन्धाधुन्द युद्ध हुँदैन क्या। यो युद्ध साँच्चै भन्ने हो भने वर्ल्ड वार होइन, यो स्ट्राटेजिक वार भनेर चिनिन सक्छ, पछि इकोनोमिक वार भनेर पनि चिनिन सक्छ। साँच्चै भन्ने हो भने यो शक्ति राष्ट्रहरूको लागि अवसरै त नभनौँ, तर यसलाई अवसरको रूपमा प्रयोग गर्दै आइरहेका छन्। भन्छ नि साँडेको जुदाई बाछाको मिचाई भने जस्तो इजरायल र इरान बीच एउटा अस्तित्वको लडाइँ चलिरहेको छ अनि संसारका शक्ति राष्ट्रहरू त्यहाँ लागि परेका छन् फाइदा लिनको लागि। यति भन्दै आजको भिडियोबाट बिदा लिन्छु। यदि तपाईँ राजनीतिक, भौगोलिक अनि ऐतिहासिक घटनाहरूसँग सम्बन्धित भएर तथ्यमा आधारित जानकारी चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिराख्नु।